नायिका शिल्पा मास्के भदौको 21 गतेबाट रिलिजमा आउन लागेको फिल्म देवीलाई लिएर उत्साहित छिन्। यसैले फिल्मको प्रचारमा पनि दौडधुप गरिरहेकी छिन्। फिल्मकी सहनिर्मात्री समेत भएकाले उनको दौडधुप अझै तीव्र बनेको हो। शिल्पाले यो कथालाई कसैले पनि व्यावसायिक नमानेपछि आफै लगानी गर्न अगाडि आएको बताएकी छन्। थुप्रै निर्मातालाई यो फिल्म निर्माणका लागि प्रस्ताव गरिएको शिल्पाको कथन छ। यो फिल्म व्यावसायिक रूपमा सफल भएको खण्डमा अन्य फिल्ममा पनि लगानी गर्ने योजना शिल्पाको छ। शिल्पाले यो फिल्ममा आफूले व्यापारका लागि लगानी नगरेको पनि तर्क गरेकी छन्। उनले यो समयमा विषयवस्तु केन्द्रित र महिलाको कथालाई रुचाउन थालिएकाले लगानी गरिएको बताएकी छन्। सञ्जोग राईको निर्देशनमा तयार भएको यो फिल्मले बलात्कारको घटना र त्यसमा कानुनले पार्ने प्रभावको कथालाई उठाइएको छ। फिल्ममा बलात्कारको घटनाबारे रिपोर्टिङ गर्ने पत्रकारको भूमिकामा शिल्पाले अभिनय गरेकी छिन्। फिल्मले उठाएको विषयवस्तुमा धेरै अनुसन्धान गरिएको उनले बताइन्। अनुसन्धान हरेक कोणबाट गरेपछि मात्र सत्य घटनाबाट प्रभावित काल्पनिक फिल्म निर्माणमा अगाडि बढेको शिल्पाको भनाइ छ। शिल्पाले अगाडि भनिन्, हामीले उठाएको विषयवस्तु दर्शकको ठूलो सङ्ख्यासम्म पुगेको खण्डमा यस्ता घटनाहरू निर्मूलीकरणमा सहयोग पुग्नेछ भन्ने विश्वास छ। हामीले यो फिल्मबाट दर्शकलाई कुनै विचार थोपर्ने भन्दा पनि बहसको रूपमा अगाडि बढोस् भन्ने चाहना राखेका छौँ। नायिका पूजा शर्मा र गायिका समीक्षा अधिकारीबीच सामाजिक सञ्जालमा आरोप प्रत्यारोप देखिएको छ। समीक्षाले पूजाले हालै मात्र एक युट्युब च्यानलमा दिएको अन्तर्वार्तामा फिल्म चलाउनका लागि आफूलाई प्रहार गरेको भन्दै समीक्षाले आपत्ति जनाएकी छन्। समीक्षाले लेखिएकी छिन्, अदालत नै पोडकास्टर हुन् भने न्यायाधीश नै यी र यस्ता कलाकारहरू हुन् भने उति बेला यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवानलाई थाहा छ, के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भएँ र माफी दिएर साबित गरिदिएँ। त्यसै त सबै सामान्य नै चलिरहेको बेला आफै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र? समीक्षाले यसरी पनि फिल्म चलाउन खोज्नु सही हो र भनेर प्रश्न गरेकी छिन्। उनले आफूलाई यसरी पीडा नदिन पनि आग्रह गरेकी छिन्। समीक्षाको यो स्ट्याटसमा पूजाले जवाब लेखेकी छिन्। पूजाले कसैको पनि नाम उल्लेख नगरी लेखेकी छिन्, आज गायिका बहिनीले मलाई जोडेर मेरो भिडियो सेयर गरेर जुन नकारात्मक सन्देश दिन खोजेकी छिन् त्यसमा मेरो गम्भीर आपत्ति रहेको छ। त्यो भिडियो सबै हेरेर मात्र प्रतिक्रिया दिन अनुरोध छ। यो विषयमा म नबोलु भनेको र बोल्न आवश्यक ठान्थिनँ, तर यसरी मेरो फिल्म आउनुभन्दा 2-4 दिन अगाडि मलाई टार्गेट गरिन्छ भने म बाध्य भएर बोलेँ। पूजाले मिडियामा आएका मेरा सम्पूर्ण सामग्रीहरू नितान्त स्वाभाविक हुन्। यो बाहेक मेरो र ती बहिनीको पनि आफ्नो व्यक्तिगत जीवन होला, त्यसमा न म कहिले बोलेँ र कहिले बोल्नेछु र सम्बन्धित सबैलाई पनि नबोल्न अनुरोध गर्दछु। पूजाले फिल्म रिलिज अगाडि शत्रुहरू त लाग्छ नै भनेर पनि लेखेकी छिन्। समीक्षाले फेसबुकमा अन्तर्वार्ताको सानो अंश सेयर गर्दै आफ्नो असन्तुष्टि पोखेकी हुन्, जहाँ पूजाले भनेकी छिन्, एउटा नायिकाको टिम थियो, मलाई त्यहाँबाट निकालिएको थियो, तर केही छैन, भगवान छन्, सत्यको जित हुन्छ, मलाई केही पनि फरक पर्दैन। आज कानुनले नै प्रमाणित गरिसकेको कुरा हो, यहाँ कसैले बोलिरहन पनि आवश्यक छैन। पललाई हरेक कुरामा ट्याग गरिरहन जरुरी पनि छैन, तपाईँको आफ्नै छोरा पनि छ भन्ने सम्झिनुहोस् के। फिल्म दुखी आत्मामा नायक अनुप विक्रम शाही अनुबन्धित भएका छन्। निर्माण पक्षले अनुपलाई फिल्ममा अनुबन्धित गरेसँगै छायाङ्कनको मिति पनि सार्वजनिक गरेको छ। यो फिल्म भदौको 24 गतेबाट छायाङ्कनमा जाने निर्माण पक्षले बताएको छ। फिल्ममा यसअघि नायक दयाहाङ राई र नायिका आँचल शर्मा फाइनल भइसकेका छन्। फिल्मका लेखक तथा निर्देशक दिपेन्द्र लामाले कथाको माग गरेअनुसार चरित्रमा फिट भएकाले अनुपलाई अनुबन्धित गरिएको बताएका छन्। क्लक वर्क क्रिएसनको ब्यानरमा निर्माण भएको फिल्मलाई हिमाल कडरियालले लगानी गर्न लागेका हुन्। आलोक शुक्लाको छायाङ्कन रहने फिल्ममा बुद्धि तामाङ, पुष्कर गुरुङ, कविता आले, शिशिर वाङदेल, अशान्त शर्मा, लोकेन्द्र लेखक, अङ्कित खड्का, लुनिभा तुलाधर, आरती आचार्य, निमा पाण्डे लगायतका कलाकारहरूको अभिनय रहनेछ। फिल्ममा सुशान्त गौतमको सङ्गीत, रामजी लामिछानेको कोरियोग्राफी रहनेछ।